नमस्ते साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, एसईको रिटोटलिङको फिफ्थ लट रिजल्ट पनि प्रकाशित भइसकेको छ र धेरै साथीहरूले चाहिँ मलाई म्यासेज गरिरहनु भएको छ र यो चाहिँ भर्खरै भर्खरै जसो प्रकाशित भएको र त्यस्तै गरी एसईको वेबसाइटमा चाहिँ यो दिइरहेको छैन, कसरी हेर्ने भनेर धेरै साथीहरूले चाहिँ म्यासेज पनि गरिरहनु भएको थियो र त्यस्तै गरी अघिल्लो भिडियो पनि हेर्नु भएको छैन भने पनि तपाईँले यस भिडियोबाट पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ र यो विषयमा मैले अलरेडी अघिल्लो भिडियो बनाइसकेको छु। र यदि तपाईँहरूको मोबाइल अथवा ल्यापटपमा चाहिँ एसईको वेबसाइट खुलेन भने तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा रहेका कुनै पनि ब्राउजर ओपन गरेर सर्च बार ओपन गर्नुहोला र सर्च बारमा गएर तपाईँले neb.gov.np लेखेर सर्च गरिदिनु होला। र साथीहरू, यतिखेर चाहिँ वेबसाइटहरू ओपन नभएको कारणले चाहिँ तपाईँले यो एनइबीको वेबसाइटबाट पनि चेक गर्न सक्नुहुनेछ। र साथीहरू, वेबसाइट ओपन गरिसके पछाडि थोरै स्क्रोल गर्नुहोला र साथीहरू, थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर नोटिफिकेसन देख्न सक्नुहुनेछ, retotalling result 2081 fifth lot SEE भनेर दिइरहेको छ। र तपाईँहरूले चाहिँ एसई रिटोटलिङ हाल्नुभएको छ र रिजल्टको पर्खाइमा बस्नुभएको छ भने सबभन्दा पहिला तपाईँले यो वेबसाइटमा ओपन गरेर मुनितिर तपाईँले सूचना तथा समाचार भन्ने रहेको छ, यसमा हाइलाइट भइरहेको हुन्छ र यहाँतिर तपाईँले देख्न सक्नुहुनेछ जति पनि लेटेस्ट न्युजहरू चाहिँ आएका छन् यसमा चाहिँ देख्न सक्नुहुन्छ। यतिखेर चाहिँ फिफ्थ लट चाहिँ भर्खरै प्रकाशित भएको छ र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला र रिजल्ट चेक गर्नको लागि यहाँतिर तपाईँले यसरी क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले थोरै स्क्रोल गर्नुहोला। थोरै स्क्रोल गरिसके पछाडि यसलाई चाहिँ पिडिएफ फाइललाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला र डाउनलोड गर्नको लागि यहाँ तपाईँले यहाँ क्लाउड देख्न सक्नुहुन्छ। यो क्लाउडमा एकपल्ट यसरी क्लिक गरिदिनु होला र साथीहरू, क्लिक गरिसके पछाडि अटोमेटिकली नै यो तपाईँहरूको डाउनलोड हुनेछ र यो मेरो चाहिँ भर्खरै डाउनलोड भइसकेको छ। र डाउनलोड भइसके पछाडि हेर्नको लागि साइडमा रहेको थ्री डटमा क्लिक गरिदिनु होला यदि मोबाइलबाट हेर्दै हुनुहुन्छ भने। र त्यस्तै गरी यहाँतिर तपाईँले डाउनलोड भन्ने अप्सन रहेको छ, डाउनलोडमा क्लिक गरिदिनु होला। र साथीहरू, क्लिक गरिसके पछाडि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ जस्ट now मैले भर्खरै चाहिँ डाउनलोड गरेको छु र यो पिडिएफ फाइललाई तपाईँले ओपन गर्नुहोला। र यदि तपाईँहरूकोमा पिडिएफ फाइल ओपन हुँदैन भने जुन पिडिएफ फाइल ओपन हुने एप्सहरूलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गर्नुहोला। धेरै साथीहरूको योभन्दा अगाडि पनि त्यस्तै प्रकारको कमेन्ट आइरहेको थियो, यो फाइल ओपन भइरहेको छैन भनेर सोधिरहनु भएको थियो। अब प्ले स्टोरमा गएर विभिन्न पिडिएफ रिडर एपहरू छन्, त्यसलाई तपाईँले सबभन्दा पहिला डाउनलोड गर्नुहोला र यो चाहिँ पिडिएफ फाइलमा दिइरहेको छ। र त्यस्तै गरी यहाँ सिम्बल नम्बर, यहाँ बुक्सहरू रहेको छ, यहाँ चाहिँ सिम्बल नम्बर, त्यस्तै गरी अल्फाबेट रहेको छ र सब्जेक्ट कोड रहेको छ। र त्यस्तै गरी यहाँ तपाईँले जिपिए र रिजल्ट देख्न सक्नुहुन्छ। धेरै साथीहरूको नो चेन्जेस, नो चेन्जेस आएको छ र त्यस्तै गरी यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ एउटा एकजनाको चाहिँ चेन्जेस भनेर दिइरहेको छ। यसमा चाहिँ रिटोटलिङ गर्दा मार्क्समा चाहिँ परिवर्तन भयो, जुन मार्क्स उहाँले ल्याउनु भएको थियो त्यसमा चाहिँ मार्क्स थपिँदा चाहिँ चेन्जेस भनेर आउँछ। र त्यस्तै गरी थोरै स्क्रोल गरिसके पछाडि यहाँतिर पनि तपाईँले चेन्जेस भन्ने देख्न सक्नुहुन्छ र तपाईँले चाहिँ यहाँ चाहिँ आफ्नो रिजल्ट चाहिँ यस्तो प्रकारले चेक गर्न सक्नुहुन्छ। आफ्नो सिम्बल नम्बर राखेर चाहिँ यहाँ चेक गर्नुहोला। यहाँ चाहिँ कुनै प्रकारको चेन्जेस आएको छ भने चेन्जेस भनेर आउनेछ र त्यस्तै गरी कुनै प्रकारको चेन्जेस छैन, मार्क्समा परिवर्तन भएन भने नो चेन्जेस भनेर आउनेछ। र त्यस्तै गरी यो पेज चाहिँ 77 पेजवटा छ है, तपाईँले चाहिँ यसलाई चाहिँ राम्रोसँग केयरफुल भएर चाहिँ चेक गर्न सक्नुहुनेछ। र यदि एसईको वेबसाइट खुलेन भने तपाईँले एनइबीको वेबसाइटबाट यस्तो प्रकारले सजिलैसँग आफ्नो एसईको रिटोटलिङको रिजल्ट चाहिँ आफ्नै मोबाइल ल्यापटप प्रयोग गर्दै सजिलैसँग चेक गर्न सक्नुहुनेछ।